नमस्कार। आज हामी एउटा अलिक फरक तर निकै महत्त्वपूर्ण घटनाक्रम हेर्दैछौँ। यो हो मिटरब्याज पीडितहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच हालै कारागारमा भएको भेटघाट। हामीसँग यस विषयमा एउटा समाचार लेख छ। हाम्रो उद्देश्य चाहिँ यो भेट किन भयो, के कुराकानी भयो र यसले के सङ्केत गर्छ भनेर अलिक गहिरिएर बुझ्ने हो।
हो, र यो भेटघाटको सन्दर्भ बुझ्नलाई हैन नेपालमा यो मिटर ब्याजको समस्या कति गहिरो छ भनेर सम्झनुपर्छ। मिटर ब्याज मतलब चर्को ब्याजमा अनौपचारिक ऋण दिने अनि त्यो असुल्न अनेक दबाब दिने। यसले गर्दा अब कैयौं किसान मजदुरहरू ठूलो मर्कामा परेका छन्। यो साँच्चै नै एउटा जटिल सामाजिक आर्थिक मुद्दा हो।
हो नि। अनि स्रोतले के भन्छ भने मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति, त्यसका संयोजक अवधेश कुशवाहा अनि अर्का पीडित निर्घ नवीन लगायतको टोली, उहाँहरू भैरवाको रुपन्देही जिल्ला कारागारमै पुग्नुभएछ रवि लामिछानेलाई भेट्न। यो आफैमा अलि होइन असामान्य अवस्था हो नि, न्याय खोज्ने मान्छेहरू हिरासतमा भएको नेता कहाँ पुग्नु।
बिल्कुल, एकदमै। यसले नै देखाउँछ पीडितहरूको अवस्था कति नाजुक रहेछ भनेर। भेटमा उनीहरूले निकै गम्भीर गुनासा राखेका थिए। खास गरी सरकार आफ्ना समस्याप्रति हैन पहिल्यै जस्तो संवेदनशील भएन भन्ने उनीहरूको भनाई।
ए।
लामिछाने गृहमन्त्री हुँदा भएका सम्झौताहरू थिए नि, त्यो नयाँ सरकार आएपछि अलपत्र पर्यो भन्ने उनीहरूको मुख्य आक्रोश देखिन्छ के।
हो, मैले पनि पढेँ त्यो। निर्घ नवीनको भनाइ त जस्ताको तस्तै राखेको रहेछ स्रोतमा। पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। अनि अझ के अरे सरकारले हामीलाई चिन्न छोडिसक्यो।
हो त।
यो सुन्दा त उनीहरू कति निराश छन् भन्ने प्रष्टै हुन्छ।
र यो निराशा अझ गहिरो देखिन्छ जब अवधेश कुशवाहाले भनेको कुरा हेर्छौं। उनले त झन् जिल्लाहरूमा प्रहरी र सिडिओहरू फरिएपछि उल्टै पीडितहरूमाथि नै मुद्दा लाग्ने, पक्राउ पर्ने क्रम बढेको बताउनु भएछ।
के भन्नुभयो? पीडितमाथि नै मुद्दा?
हो, उनीहरूको बुझाइमा सरकार साहुकारहरूलाई नै जोगाउन लागेको जस्तो। अनि गृह मन्त्रालयको ढोका पीडितका लागि लगभग बन्द जस्तै भएको छ रे।
ए बाबा, यी त निकै निकै गम्भीर आरोपहरू हुन् नि। यसले त राज्य संयन्त्रप्रतिको विश्वास नै होइन डगमगाएको जस्तो देखियो। यस्तो अवस्थामा अनि रवि लामिछानेको प्रतिक्रिया चाहिँ के रह्यो त?
स्रोतले बताएअनुसार लामिछानेले पीडितहरूलाई नआत्तिन भन्नुभएछ, धैर्य गर्न र सबैभन्दा महत्त्वपूर्ण कुरा एकजुट भएर अघि बढ्न आग्रह गर्नुभएछ। उहाँले यो लडाईँमा राजनीति हुनुहुँदैन अनि न्यायको लडाईँ ढिलो चाँडो जितिन्छ भनेर आश्वासन दिनुभएको छ।
अनि उहाँले यसलाई धनी र गरिब बीचको लडाईँ भनेर पनि भन्नुभएछ नि। यसको के अर्थ लाग्ला?
अब लामिछानेको यो भनाइले एकातिर त हैन पीडितलाई यो लडाईँ लामो हुन्छ, कठिन हुन्छ, तर अन्ततः जितिन्छ भनेर एक किसिमको भावनात्मक सान्त्वना दिन खोजेको देखिन्छ। अर्कोतिर धनी र गरिबको लडाईँ जस्तो पदावली प्रयोग गरेर यसलाई अलि बृहत राजनीतिक र वर्गीय मुद्दा बनाउन खोजेको पनि हुन सक्छ। यो आश्वासन मात्रै नभएर उहाँको आफ्नो राजनीतिक अडान देखाउने तरिका पनि होला।
हो, त्यो पनि हुन सक्छ।
अनि उहाँले आफ्नै अवस्थातिर सङ्केत गर्दै भन्नुभएछ नि, न्याय पाउनु अघि दुःख हुने रहेछ भनेर। त्यसले पीडितहरूसँग अलि भावनात्मक रूपमा जोडिने प्रयास गरेको जस्तो बुझिन्छ।
हो नि, यो भेट आफैमा निकै प्रतीकात्मक छ जस्तो लाग्यो मलाई त। न्यायका लागि लडिरहेका नागरिकहरू स्थापित निकायबाट सुनवाई नभएपछि हिरासतमा रहेका नेताबाटै भए पनि आश्वासन खोज्नु, यसले उनीहरूको त्यो चरम व्यवस्था र होइन विद्यमान प्रणालीप्रतिको अविश्वासलाई पनि देखाउँछ।
निश्चय पनि एकदम सही कुरा। यसले अर्को महत्त्वपूर्ण कुरा पनि देखाउँछ। त्यो हो सरकार परिवर्तन हुँदा अघिल्ला सरकारका पालामा भएका सहमति निर्णयहरूको निरन्तरतामा कस्तो चुनौती आउँदो रहेछ भन्ने कुरा। अब लामिछानेको आश्वासनले पीडितलाई कति राहत देला वा यसको केही ठोस परिणाम निस्केला त्यो त भविष्यले नै बताउला। हामी यहाँ होइन स्रोतमा जे छ त्यसमा आधारित रहेर घटनाक्रम र त्यसका सम्भावित अर्थहरू मात्र केलाइरहेका छौँ। कुनै पक्ष विशेषको धारणालाई समर्थन वा विरोध गर्नु हाम्रो उद्देश्य होइन।
त्यो स्पष्ट छ। आजको यो संक्षिप्त चर्चामा हामीले मिटरब्याज पीडितहरूको त्यो गहिरो निराशा, राज्य संयन्त्रप्रतिको उनीहरूको गुनासो अनि हिरासतबाट रवि लामिछानेले दिएको आश्वासन र त्यसका सम्भावित अर्थहरूलाई हेर्यौं।
हो, र यो घटनाले हामीलाई एउटा प्रश्नमा सोच्न बाध्य बनाउँछ। जब नागरिकहरूले स्थापित प्रक्रिया, निकायहरूबाट न्याय र सुनवाईको अपेक्षा पूरा नभएको महसुस गर्छन्, उनीहरू कस्ता वैकल्पिक वा भनौं कहिलेकाहीँ अप्रत्याशित बाटाहरू अपनाउन बाध्य हुन्छन्।
हो नि।
अनि अर्को कुरा, राजनीतिक नेतृत्वमा हुने फेरबदलले हैन आम नागरिकका जमिनी समस्या समाधान गर्ने प्रक्रियालाई कसरी प्रभावित पार्छ? यी प्रश्नहरूमा अझै मनन गर्नुपर्ने देखिन्छ।